लगातारको बमबारी र कडा चेतावनीका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकाएक इरानमाथिको अमेरिकी सैन्य आक्रमण तत्कालका लागि रोक्न आदेश दिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। लगातार 13 दिनसम्म आक्रमण भएपछि ट्रम्पले इरानमाथि थप हमला गर्ने योजना स्थगित गरेको ती सञ्चार माध्यमको दावी छ। The New York टाइम्सले ट्रम्प प्रशासनका अधिकारीहरूलाई उद्धृत गर्दै युद्ध थप चर्काउँदा मध्यपूर्वमा अमेरिकी सेनासँग रहेका प्याट्रियट क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीका अवरोधक मिसाइल तथा अन्य हवाई प्रतिरक्षा हतियारको मौजाद खतरनाक रूपमा घट्न सक्ने चिन्ताका कारण राष्ट्रपति ट्रम्पले यस्तो निर्णय गरेको जनाइएको छ। समाचार अनुसार शुक्रबार ट्रम्प, उनका प्रमुख सल्लाहकार तथा मन्त्रिपरिषदका वरिष्ठ सदस्यहरूबीच भएको बैठकपछि उक्त निर्णय गरिएको हो। यता एक्सियोसले निर्णयबारे जानकार दुई स्रोतलाई उद्धृत गर्दै ट्रम्पको आक्रमण रोक्ने आदेश अस्थायी हो वा लामो समयसम्म कायम रहने हो भन्ने अझै स्पष्ट नभएको जनाएको छ। ट्रम्पको निर्णयले कूटनीतिक पहलका लागि थप समय दिने उनको चाहना रहेको उल्लेख गरिएको छ। स्रोतहरूका अनुसार अमेरिकी सेना आवश्यक परे ठूलो स्तरको सैन्य कारवाही पुनः सुरु गर्ने सम्भावित योजनाको तयारी भने गरिरहेको छ। यता हालै जोर्डनमा 3 जना अमेरिकी सैनिकको मृत्यु भएपछि अमेरिकाभित्र चिन्ता बढेको छ। इरानी ड्रोन र मिसाइल हमलाका क्रममा एउटा ब्यालिस्टिक मिसाइल अमेरिकी सुरक्षा घेरा तोडेर भित्र छिरेको थियो। विगत 2 हप्तादेखि जारी सैन्य तनावबीच शनिबार पहिलो पटक रातिको समयमा कुनै हवाई हमला भएन। यद्यपि पेन्टागनले सम्भावित परिस्थितिलाई ध्यानमा राख्दै मध्यपूर्वमा थप सैन्य बल र हतियार पठाएको छ। अमेरिकी सैन्य रणनीतिकारहरूले इरानका ऊर्जा संरचना, यातायात सञ्जाल र पिकएक्स माउन्टेनमा रहेको आणविक केन्द्रमा हमला गर्ने विकल्पहरू समेत तयार पारेका थिए। यता हुथी विद्रोहीहरूले शनिबार साउदी अरेबियाको जाजानमा रहेको साउदी अरामको रिफाइनरीमा 3वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको दावी गरेका छन्। यसमा प्रतिदिन लगभग 4 लाख ब्यारेल कच्चा तेल प्रशोधन गर्ने क्षमता छ। लाल सागरमा अवस्थित यो साउदी अरेबियाको ऊर्जा र तेल निर्यात नेटवर्कको एक महत्त्वपूर्ण भाग हो। यो आक्रमण साउदी अरेबियाले हालै यमनमा हुथी अड्डाहरू विरुद्ध हवाई आक्रमण सुरु गरेपछि भएको हो। प्रतिक्रियामा हुथीहरूले साउदी ऊर्जा पूर्वाधारलाई निशाना बनाएका हुन्। आक्रमणपछि रिफाइनरीको आगो र धुवाँ देखिएको भिडियो सामाजिक सञ्जालमा छाएका छन्। यद्यपि साउदी सरकार वा अरामकोले अहिलेसम्म आधिकारिक रूपमा मिसाइल प्रहार वा रिफाइनरीहरूमा ठूलो क्षतिको पुष्टि गरेका छैनन्। यता इरानले क्यास्पियन सागरमा आफ्नो एउटा व्यावसायिक जहाजमाथि युक्रेनले गरेको आक्रमणमा एक नाविकको मृत्यु भएको र अर्का एकजना घाइते भएको जनाएको छ। इरानको विदेश मन्त्रालयले शनिबार उक्त आक्रमणको कडा निन्दा गर्दै यसलाई राष्ट्रिय सुरक्षामाथिको आक्रमणको संज्ञा दिएको हो। मन्त्रालयका अनुसार आक्रमणपछि जहाजमा विस्फोट भएको थियो, जसमा एक नाविकको ज्यान गएको र अर्का एकजना घाइते भएका छन्। घटनापछि इरानले तेहरान स्थित युक्रेनका कार्यवाहक राजदूतलाई बोलाएर विरोध पत्र बुझाएको छ। इरानको सरकारी समाचार संस्था IRNA का अनुसार तेहरानले उक्त घटनालाई शत्रुतापूर्ण र आपराधिक आक्रमण भन्दै आफ्नो राष्ट्रहित र सुरक्षाको रक्षा गर्ने स्पष्ट गरेको छ। युक्रेन रुस युद्धका क्रममा रुसले इरानी डिजाइनका ड्रोन प्रयोग गर्दै आएको छ। त्यसको प्रतिरोध गर्दै आएको युक्रेनले इरानबाट आक्रमण झेलेका मध्यपूर्वका देशहरूलाई ड्रोन अवरोध सम्बन्धी आफ्नो अनुभव साझा गर्न प्रस्ताव समेत गरेको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले मध्यपूर्वका अमेरिकी सैन्य अड्डा र खाडी क्षेत्रमा मुलुकबारे सङ्कलन गरेका उपग्रह तस्बिर इरानलाई उपलब्ध गराइरहेको आरोप लगाएका छन्। जेलेन्स्कीका अनुसार युक्रेनी सेनाले हालै क्यास्पियन सागरमा रुसी युद्धपोत तथा इरानसँग सम्बन्धित सैन्य सामग्री ओसार पसारमा प्रयोग भएका जहाजलाई पनि निशाना बनाएको थियो। सामाजिक सञ्जाल एक्स मार्फत उनले जुलाईको सुरुवातदेखि रुसले बहराइनका 2, जोर्डनको 1 र कुवेतको 1 गरी 4 अमेरिकी सैन्य हवाई अड्डाको उपग्रह निगरानी गरेको र ती तस्बिरपछि इरानमा पुगेको दावी गरेका छन्। उनले रुसी उपग्रह तस्बिर सङ्कलन र इरानद्वारा गरिएका आक्रमणबीच स्पष्ट सम्बन्ध देखिएको उल्लेख गर्दै ती तस्बिर आक्रमणको तयारी तथा क्षतिको मूल्याङ्कनका लागि प्रयोग भइरहेको आरोप पनि लगाएका छन्।